हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। धेरै दिनको अन्तरालपछि चाहिँ आज नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ नर्मल त्यस्तो इम्पोर्टेन्ट चाहिँ केही पनि छैन, तैपनि आज चाहिँ यसो आज सन्डे हो, आज छुट्टी छ ड्युटीको होइन, त्यही भएर आज यसो यो बजारतिर यसो निस्केर नर्मल भिडियो बनाऊँ भन्ने सोचाइले मात्रै हो आज भिडियो बनाएको। यसो यहाँको रातिको भ्यूहरू यहाँलाई देखाउने कोसिस गर्नेछु। I hope हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा राखेको छु मैले। लगभग एक महिनैपछिको हो यो भिडियो चाहिँ, एक महिनापछि आज बल्ल भिडियो चाहिँ बनाउँदैछु मैले। यो गल्ली चाहिँ रोडमा निस्किने, यो बजारतिर निस्किने गल्ली हो। म गल्लीबाट निस्किँदैछु, म अगाडि बाटोतिर जाँदैछु। म अझै पनि यही गल्लीमै छु है, गल्लीबाट जाँदैछु म। यो चाहिँ बोइज होस्टेल हो कि जस्तो लाग्छ। अहिले चाहिँ नेपालतिर लगभग दसैँको एकदम मतलब अब कति 6 दिन बाँकी छैन, आज दसैँ आउनु 6 दिन बाँकी छ। दसैँको एकदम चर्काचर्की भइरह नेपालतिर चाहिँ। हामी चाहिँ अब भनौँ न विदेश नभए पनि इन्डियातिर हो नि त, त्यही भएर नेपालको अलिकति रमाइलो छुट्टै भइरह होला। हामी चाहिँ अब यहाँ छौँ आफ्नो ठाउँ छोडेर बाहिर, तैपनि केही छैन। यहाँ दसैँको दिन चाहिँ रमाइलो यसो गरिएला साथीभाइहरूसँग भेटिएर होइन। खास चाहिँ त्यस्तो बिजी सहर त होइन यो, तैपनि खासै ठुलो त्यस्तो त होइन, तैपनि अब मान्छेहरू छन्। म जाँदैछु, बाटोमा छु म। आज यसो बजारतिर घुमेर यसो तपाईँहरूलाई देखाएर मात्रै आउने प्लान हो मेरो चाहिँ। धेरै दिनपछि भिडियो नबनाएको, लगभग 1 मन्थ जति भयो भिडियो नबनाएको, त्यही भएर यसो बनाउँ भनेर हिँडेको है त। म जाँदैछु। गल्लीबाट निस्केर चाहिँ थोरै भिड, अलि भिड ठाउँमा आइसक्यो, ट्राफिकहरू छ यहाँ चाहिँ होइन, त्यहाँ आइपुगेको छु। अब यहाँ लगत्तै ऊ हुन्छ, अघिको भन्दा अलि भिड छ यहाँ। यता चाहिँ चोक जस्तो रहेछ यो चाहिँ। बाटो क्रस गर्नु थालेको जिउँदै आएर बसेको। यता चाहिँ अलि भिडै रहेछ, अघि निस्केको गल्लीभन्दा अलि भिड रहेछ यता चाहिँ। भिडभाड ठाउँमा आइपुगेँ म। अझ योभन्दा अझै बिजी रोड छ, अझ उता छ अगाडि अर्को रोड। म घुम्दैछु अझै। यो पनि चोक रहेछ, जाँदैछु। त्यही अहिले अलि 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 उज्यालो ठाउँमा आइपुगेँ कि, जाँदैछु म। गएर अब धेरै त्यस्तो तपाईँहरूलाई केही देखाउने कोसिस त होइन, तर तपाईँहरूलाई यसो आएदेखि यो एक महिना भयो भिडियो बनाएको छैन यताको चाहिँ, म गएको दिनदेखि चाहिँ। त अहिले चाहिँ म तपाईँहरूलाई यहाँको यसो नाइट भ्यूमा चाहिँ देखाउँ भनेर मात्रै हो यसो हिँडेको, नत्र आज रेस्ट गर्ने दिन हो, रेस्ट गर्नुपर्ने क्या। तर अब धेरै दिन एक महिना भयो थियो समथिङ भिडियो नबनाएको, यहाँहरूलाई अब भिडियो बनाउँ भनेर यसो आएको छु है। खासै त्यस्तो स्ट्यान्डर्ड बजार चाहिँ होइन, अलिक भिआइपी एरिया चाहिँ होइन यो, छ छन त, तर यो चाहिँ नर्मल गल्ली हो, पसलहरू छ। तर फोहोरो त लास्ट फोहोरो हो यार यो बजार पनि, लास्टै फोहोरो हो यार। यो चाहिँ फलफुल दोकानहरू रहेछ यार त्यहाँ। यो चाहिँ म चाहिँ अब हाइवेनिर पुग्न थालेँ है, हाइवेनिर पुग्न थालेँ।
गाडी छ यार यहाँ पनि, BMW, Jaguar, के मल रहेछ यार। क्रस गरेर चाहिँ म यता आएको छु, अर्को बाटोमा यहाँ जाँदै हो। गाडीहरू त यो टाइममा त लास्ट ट्राफिक हुन्छ यार। तपाईँको मैले यहाँ किन खुलेर भिडियो बनाएन भनेपछि राम्रोसँग भन्दाखेरि यहाँ डर लागिरहेछ क्या, त्यो मोबाइल त्यो चोर्छ कि भन्ने हिसाबले मैले राम्रोसँग खुलेर भिडियो बनाएन। किन भन्दा बाइकहरू आइरहेछ, कसैले च्याप्पो मोबाइल तानेर होइन, तानेर हिँडिदियो भने त हिँडिदिइहाल्यो। त्यही भएर चाहिँ अहिले म खुलेर बनाएन। यो टाइममा लास्ट बाइकहरू हिँडिरहेको क्या, त्यही भएर खुलेर नबनाएको भिडियो। के अरे अरू भनौँ त्यो देखिन्छ नि इन्डियामा, के अरे त्यो झ्याप्प मोबाइल समातेर त्यो ढाप हिँडेको बाइकमा हो, त्यही हुन्छ भनेर एकदम खुलेर भिडियो यसरी गरेँ होइन। त्यही भएर मेरो अनुहार पनि आधा आधा देखिरहेछ। अहिले ठाउँ यसो मिल्यो भने राम्रोसँग फुल देखाउने छु कोसिस गर्छु। हाइवे निस्केर म यता गल्ली छिरिसकेको छु। गल्लीमै हिँडिरहेको, यसो घुमौँ यतातिरको भनेर घुमी फेरि यहाँ अघिकै ठाउँमा आइपुगेँ म चाहिँ, किनकि यस्तरी राउन्डिङ लगाएर पुरै राउन्ड लगाएर अघिको यो चोकमा आइपुगेँ म। ल हेर्नुहोस् है, अघिको बत्तीवाला चोक यही छ। गाडी गरेर यार कस्तो मजा रहेछ। यो चाहिँ अघिकै चोक हो, ल हेर्नुहोस् है, अघिकै चोक हो यो। आज चाहिँ यहाँ चाहिँ पानी परेको छैन, पानी परेको कारणले चाहिँ बाटो पुरै हिलो हिलो छ। भन्नु चप्पल लगाएर आएको थियो ठिकै भयो। अनि अब तपाईँहरूलाई के देखाउने, अब यति नै हो। अब यहाँभन्दा बढी त देखाउनु मैले के सक्छु र होइन। यो खासै त्यस्तो एक्सपेन्सिभ ठाउँ पनि होइन, नर्मल यसो भिडियो बनाऊ भनेर आज चाहिँ यसो भिडियो बनाउन कोसिस गरेको। दसैँ आउँदैछ, यहाँहरू सबैलाई चाहिँ दशैंको शुभकामना। जति नै बाहिर हुनुहुन्छ यहाँहरू होइन, बाहिर भएकोहरूलाई पनि दशैंको शुभकामना। अर्को साल जसरी पनि म यहाँहरू सँगै दसैँ मनाउँछु नेपालतिर आएर। र नेपालमा नहुनेहरू पनि जति पनि हुनुहुन्छ नि, नहुनेहरू सब जो बाहिर हुनुहुन्छ उहाँहरू निराश नहुनु होला, किनभने अर्को वर्ष चाहिँ, अर्को वर्ष नभए पनि अर्को वर्ष पक्कै दसैँमा घर गइन्छ नि होइन। जति पनि घरदेखि टाढा हुनुहुन्छ यहाँहरू कोही पनि दुखी नहुनु होला, किनकि छोरा मान्छेको जिन्दगी भनेकै यस्तै हो क्या। थोरै अब होइन कमाउनु पऱ्यो बाहिरै, घरदेखि घरमा भन्दा धेरै बाहिर चाहिँ बाहिर भइन्छ नि त हामीहरू सबै। त्यस कारणले यहाँहरूलाई यति भन्दै आजको यो मेरो भ्लगबाट चाहिँ बिदा पनि हुन चाहन्छु। राम्रोसँग मुख पनि देखेको छैन, ए पुरै यहाँ गाडीहरू आइरहेको छ होइन, पुरै गाडीहरू पुरै चेपेरै आउँछ नि त यार। ल यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको यो मेरो धेरै दिनको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।